सरकारले अध्यादेश मार्फत देशको शासन सत्ता चलाउन खोज्यो भनेर यति बेला विपक्षी दलहरूले विरोध गरिरहेका छन्। सबैभन्दा अग्रपङ्क्तिमा श्रम संस्कृति पार्टीका हर्क साम्पाङ हुनुहुन्छ। उहाँले सरकारको हरेक कुराको विरोध गर्दै आउनुभएको छ। अहिले नै अध्यादेश ल्यायो सरकारले भनेर विरोध गर्नु कतिको अर्थपूर्ण छ सर?
पहिलो कुरो अध्यादेश अगाडि सार्नुको पछाडि नियत के छ, मनसाय के हो, त्यो बुझ्नुपर्छ हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रफ्तारमा कुद्न खोजेको देखिन्छ हैन। रफ्तारमा त्यो यो पार्टीको चाहिँ नि सरकारको जति पनि निर्णयहरू सरकारले गरिरहेछ अलि रफ्तारमा गर्न खोजिरहेछ। अब उहाँहरूको त्यो चाहिँ नि बाध्यता पनि छ, किनभने 100 दिने चाहिँ नि शासकीय कार्य सुधारका जुन सूचीहरू छन् हैन, हजुर त्यहाँ धेरै कामहरू छन्।
सयवटै काम छन् त्यहाँ।
यस्ता कामहरू चाहिँ नि लाई सम्बोधन गर्नको लागि सुरुवातै होला नि, सम्पन्न त कहाँ हुन्छ र हैन। सुरुवातै गर्न पनि त यो सरकारको यो मोटरले त अलि रफ्तार त लिनु पर्ला। अब अहिले चाहिँ नि अहिले तपाईँको त्यसको लागि उहाँहरूको चाहिँ नि दृष्टिकोण हैन, सरकारको नीति दृष्टिकोण, उहाँहरूले अगाडि सारेका चाहिँ नि प्रोजेक्टहरू जो चाहिँ नि जनता को हितमा देखिन्छन् नि, त्यो पुरा गर्नको लागि त उहाँहरूलाई पनि त नयाँ संयन्त्र चाहिएला नि त। हिजोको सरकारले नियुक्ति गरेका पदाधिकारीहरू र उहाँहरूको सोच नमिल्न सक्छ, विचार नमिल्न सक्छ, कार्यशैली नमिल्न सक्छ, त्यो त क्लियर हो नि हैन। त्यसले गर्दा उहाँहरूले यो अध्यादेश मार्फत चाँडोभन्दा चाँडो निकास खोज्न खोजेको जस्तो चाहिँ नि मैले देख्छु। त्यो अर्थमा चाहिँ नि यो हतारो देख्छु। तर एउटा कुरो यो अर्थमा मलाई यो ठिक पनि लाग्यो हैन। तर हिजोका दिनमा यही चाहिँ नि गर्दाखेरि पुराना दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि भयङ्कर विरोध गरेको पनि देखिन्थ्यो। त भनेपछि अलिकति कता कता विरोधाभास त होइन जस्तो पनि चाहिँ नि लागेको हो। हेर्नुहोस् अब अहिले चाहिँ नि यो पुराना दलहरूले पनि यो चाहिँ नि मौका पाए के हैन।
त होइन, पुराना दल भन्दा पनि हिजोका दिनमा हर्क साम्पाङलाई कसैले काखी च्याप्यो भने ती बालेन शाह नै थिए।
नियत त ठिक होला, नियत त ठिक होला। हो हो
उहाँले पटक पटक काखी च्याप्नु भएको छ, जति गाली गर्दाखेरि पनि उहाँले चाहिँ I love you हर्कजी भनेर जवाफ दिनुभएको छ।
हो,
तर हर्कजीले चाहिँ अहिलेसम्म पनि विरोध गरिराख्नु भएको छ। यसको अर्थ के हो?
त्यो हो, त्यो सदाशयता हैन, त्यो स्नेह बालेनजीले देखाउँदा देखाउँदै पनि हर्कजी किन हो मैले कुरा बुझेको छैन हैन। अब अहिलेको प्रधानमन्त्री जसरी चाहिँ नि अब लोकप्रिय मतका साथ सरकारमा आउनुभयो नि, यो पद त हिजोका दिनमा त म किन, why not me, म पनि लायक छु है, म के कममा छु, म राष्ट्रवादी चाहिँ नि होइन र म आफ्नो कार्यशैलीमा चाहिँ नि के अरे स्वच्छ छैन र ममा कमी के छ भनेर उहाँले होइन हिजोका दिनदेखि नै भन्दै आउनु भएको छ। अब भनेपछि अलिकति एज चाहिँ नि फरक छ, म पनि योग्य हुँदा हुँदै चाहिँ नि बालेन शाह चाहिँ प्रधानमन्त्रीको कुर्सीमा जाने, म किन नाइ भनेर उहाँले त पहिलेदेखि नै निर्वाचन ताका नै आफूलाई प्राइम मिनिस्टरको रूपमा प्रोजेक्ट गर्नुभएको थियो हो।
हो
अब त्यो पनि उहाँलाई होला केही। हेर्नुहोस् अब अहिले मैले चाहिँ हर्कजीले को चाहिँ नि विरोध चाहिँ नि मलाई त्यति जायज चाहिँ नि लागेको छैन।
भनेपछि
हेर्नुहोस्
आज मात्रै पनि उहाँले भन्नुभयो मलाई जिताएको भए मैले लाल पूर्जा दिन्थेँ, बालेनलाई जिताउनु भयो उठीबास लगाए भनेर भन्नुभएको छ, सुकुम्बासीलाई इङ्गित गरेर।
अब हेर्नुहोस् एउटा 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 के भन्दा सत्ताभन्दा बाहिर बस्नेले जहिले पनि सत्ताले गरेको राम्रो काम चाहिँ देख्दैन। एक किसिमलाई मैले भन्यो राम्रो भयो कि भएन, यो सुकुम्बासी हटाउने काम राम्रो भयो कि भएन होइन, त्यो एउटा ठाउँमा होला आफ्नो ठाउँमा होइन। तर एउटा के भन्दाखेरि हिजोका दिनमा सुकुम्बासीलाई लखेटियो, यसरी व्यवस्थापन गर्न खोजिएको थिएन, हो कि होइन यसलाई थाहा छ।
तर त्यसको लागि चाहिँ तपाईँको सहरी विकास मन्त्रालयले एउटा वक्तव्य जारी गरेको छ। हामीले अहिले तत्कालै हटाउन खोजेको भनेको खोला किनारका सुकुम्बासी मात्रै हो, अरू ठाउँका सुकुम्बासीलाई अहिले हामी स्थानान्तरणको सबै प्रक्रिया पुरा नभएसम्म हटाउनेवाला छैनौँ भनेर भनेको छ।
हो, आज पनि समाचार आयो, आज पनि समाचार आयो, उपयुक्त चाहिँ नि व्यवस्थापन नगरिकन अब चाहिँ नि सुकुम्बासी नहटाउने भनेर आज पनि न्युजमा आछ। त्यो साँचो त होला नि होइन, आज पनि आछ। अब खोलाको किनारमा हिजोका दिनमा धेरै क्षति पनि भयो होइन, तपाईँ हामीलाई थाहा छ होइन, रेस्क्यु पनि समयमा हुन सकेन, उद्धार हुन सकेन, त्यो हिसाबले चाहिँ नि राम्रै हो। तर एउटा कुरो तपाईँलाई म सम्झेको बेलामा के पनि भन्न चाहेँ भन्दा हिजोका सरकारहरूले जुन लोकतन्त्र आयो नि, लोकतन्त्र आइसकेपछि सुकुम्बासी आयोग मात्रै 17-18वटा बन्या रहेछ। हेर्नुहोस्, 17-18वटा बन्या रहेछ। त्यो 17वटा आयोगमध्ये 5-7वटा आयोगले, 6-7वटा आयोगले चाहिँ नि तपाईँको 1 लाख करिब करिब 1.5 लाख भन्नुहोस् न, 1.5 लाखको हाराहारीमा रियल सुकुम्बासी त्यो बेलामा पहिचान चाहिँ नि गरेर 27 बिघा जति जमिन पनि सुकुम्बासीको नाममा चाहिँ नि सरकारले दिएको रहेछ। अब त्यो साँच्चीकै सुकुम्बासीले चाहिँ नि पाए त त्यो नभए त्यो दिएको भए त ठुलो सङ्ख्यामा चाहिँ नि सुकुम्बासी 1 लाख चाहिँ नि तपाईँको 55,000 हो क्यारे, त्यत्रो सुकुम्बासीले जग्गा त्यो बेलामा पाएको भए यो समस्या जहाँको त्यहीँ किन हुन्थ्यो? हेर्नुहोस्, अहिले पनि त छ त 11 लाखभन्दा कहीँ कहीँ हाराहारीमा चाहिँ नि सुकुम्बासीहरू छन्। हेर्नुहोस्, भनेपछि हिजो त इमान्दारी त देखाएन, त्यो हामी सबैलाई अब थाहा छ।
होइन, अब कतिसम्म सत्य हो डिआई साहब, हजारौँ परिवारहरूलाई चाहिँ सरकारले स्थानान्तरण गर्न खोज्यो काठमाडौँका सडक के अरे खोला किनारबाट, तर सुकुम्बासीमा नाम लेखाउन आऊ भन्दाखेरि सयौँको सङ्ख्यामा मात्रै गए।
हजुर हजुर,
भनेको उनीहरूलाई पनि थाहा छ कि हामी सुकुम्बासी होइनौँ भनेर।
हो
यस्तो अवस्थामा हिजो त भोट ब्याङ्क भनेर भनिन्थ्यो, साँच्चै भोट ब्याङ्क नै बनाएको रहेछ नि त पार्टीहरूले।
हो, देखियो नि त, देखियो नि त, कहाँ गए त भन्नुहोस् न, कहाँ गए त? सरकारले आह्वान गर्दा गर्दै आह्वान गरेको अर्थ के? तिमी साँचो सुकुम्बासी हौ भने हामी सूचीकृत गर्छौँ होइन, सूचीमा तपाईँको पनि नाम राख्छौँ र चाहिँ नि हामी भावी हामीले रणनीति पनि बनाउँदैछौँ होइन, बसोबासको व्यवस्था पनि गर्दैछौँ। अहिले त बाबुराम भट्टराईजीले बनाउनु भएको जुन छ 233-35 फ्यामिलीलाई पुग्ने होइन, त्यही नै चाहिँ नि अहिले पहिलो चरणमा होइन प्राथमिकता निर्धारण गरेर त्यहाँ सार्ने भनेर अहिले भवनहरू धमाधम मर्मत र ऊ भइरहेछ, रङरोगन हो। भनेपछि सरकारले त अहिले त अब बसाल्ने नै नियतले चाहिँ नि काम गरिरहेको देखियो। किन आएनन् त? सरकारले बोलाउँदा बोलाउँदै पनि आएनन् भन्दाखेरि हामीले के सजिलोसँग बुझ्न सक्छौँ भने यिनीहरूको अन्यत्र उहाँहरूको जो आउनु भएन उहाँहरूको चाहिँ घरद्वार रहेछ, लाल पूर्जा रहेछ, त्यही भएर उहाँहरूले चाहिँ नि रिस्क लिन चाहनु भएन। अहिले त चाहिँ नि च्याखे थापेको रहेछ नि त, जाम गएर बसौँ होइन, अब भोलि चाहिँ नि सरकारले चाहिँ नि लाल पूर्जा दियो भने त लाभान्वित नै हुने भयो।
तर अहिले हेर्नुहोस् त, गिरिबन्धु टी स्टेटको जग्गा जुन सट्टापट्टा गरियो, त्यो जग्गा जसले किनेर बसे ती मान्छे पनि सुकुम्बासी हुने अवस्था बनेको छ अहिले।
हजुर हो, त्यही हो त। अहिले त्यो छानबिनको दायरामा आउनुपर्ने चाहिँ नि क्षेत्रहरू तिनीहरू पनि हो एकदमै।
जसले किनेका छन् उनीहरूको जग्गा बिक्री भएको छैन, ब्ल्याकलिस्टमा छन् पुरै, अरबौँको सम्पत्ति त्यहाँनिर जनताले लगानी गरेका छन्, हेर्नुहोस् त कति मारमा छन्।
हो त हो, सबै चाहिँ नि हिजोका शासन सत्ताको चाहिँ नि यो ऊ हो, हेर्नुहोस् then हो यो
अर्को कुरा डिआई साहब, राष्ट्रपतिज्यूबाट अध्यादेश प्रमाणीकरण भएन। अब जनताले पठाएको जनप्रतिनिधिहरू मार्फत 2/3 लगभग रहेको पार्टीबाट बनेको सरकारले पठाएको अध्यादेश राष्ट्रपतिलाई रोक्ने छुट छैन भनेर कानुनविदहरूले बोलिरहेका छन्। अब यो कतिको जायज होला त?
हो।
अब राष्ट्रपतिले यो कदम चाल्दै गर्दाखेरि यसको असर के पर्ला?
हेर्नुहोस्, अब राम्रो प्रश्न सोध्नुभयो तपाईँले। अब यसमा राष्ट्रपतिजीले हिजोदेखि नै विभिन्न संविधानविदहरूसँग छलफल गर्दै हुनुहुन्छ। अब उहाँले मलाई लाग्छ सम्भवतः विपक्षी दलका नेताहरूसँग पनि उहाँले फेरि संवाद गर्नुहुन्छ। महान्यायाधिवक्तासँग राय लिनुभयो, महान्यायाधिवक्ताले त चाँडोभन्दा चाँडो होइन यो जसरी अगाडि बढेको छ त्यसमा चाहिँ नि स्वीकृति के अरे राष्ट्रपतिज्यूबाट गर्नुपर्छ भनेर सरकारकै कानुनी सल्लाहकारले बोलिसक्नुभयो। अब सम्भवतः अब छिटै चाहिँ नि राजनीतिक दलहरूसँग पनि उहाँ चाहिँ नि संवाद गर्नुहोला। संवाद गरिसकेपछि अब त्यो कानुनी गाँठो अब फुकाउनलाई उहाँलाई त अहिले एकदमै चाहिँ नि सकस छ जस्तो मलाई लाग्छ होइन। अब उहाँलाई संवैधानिक अधिकार पनि छ होइन, उहाँमाथि नि त्यसलाई चाहिँ नि स्वीकृति गर्ने कि नगर्ने भन्ने संवैधानिक चाहिँ नि अधिकार उहाँमाथि चाहिँ नि निहित छ होइन।
राष्ट्रपतिलाई।
त्यो उहाँले नै चाहिँ नि गर्न सक्ने चाहिँ नि हो त्यो होइन। त्यसले गर्दा अब उहाँले सबैभन्दा पहिला सरोकारवाला सबैसँग राज्य सञ्चालनमा विभिन्न तहमा रहेका चाहिँ नि स्टेक होल्डरहरूसँग होइन को कुरा सुनेर अनि बल्ल उहाँमा चाहिँ नि निहित चाहिँ नि तपाईँको विशेषाधिकार नै भनौँ न, त्यो चाहिँ नि उहाँले प्रयोग चाहिँ नि गर्नुहोला। अब कसरी गर्नुहुन्छ? हिजोका दिनमा चाहिँ नि दुईटा यसै गरेर अगाडि बढेको चाहिँ नि के अरे अध्यादेश रोक्नुभयो, रोकेको हो नि त होइन।
हो, रोक्नु भएको छ।
योभन्दा अगाडि दुईटा, अब त्यो नजिर त चाहिँ त्यहाँ चाहिँ नि कायम भएको छ, करिब करिब त्यस्तै प्रकृतिको यो पनि हो अध्यादेश होइन। अब उहाँको चाहिँ नि उहाँमा निहित सार्वभौम अधिकारलाई उहाँले कसरी प्रयोग गर्नु, जटिल अवस्थामा छ एकदमै।
अहिलेको अध्यादेश अलिकति जटिल अवस्थामा आएको छ। अब प्रमाणीकरण गरिदिए भने आफ्नै पार्टीका नेता जेल जाने डर हुने भयो।
हो
अब खाउँ भने दिनभरिको शिकार होइन भने कान्छा बाबुको अनुहार जस्तो राष्ट्रपतिजीलाई पनि भएको छ।
हो एकदम
सरकारले चाहिँ राष्ट्रपतिले काम गरेनन् आफूले भने अनुकूल भने के गर्ला भनेर पनि सोच्नुपर्ने अवस्था छ।
एकदम हो।
राष्ट्रपतिले रोकिदिनु भयो भने के गर्ला त सरकारले?
अब त्यही त हेर्नुहोस्, बडा यो जटिल विषय चाहिँ नि भएको छ अहिले होइन। अहिले तत्काल के हुने भन्ने नै केही अनुमानै गर्न सकिन्न। अब राष्ट्रपतिज्यूले फिर्ता पठाइदिनु भयो भने केही कुराहरू केही चाहिँ नि कैफियत देखाएर चाहिँ नि फिर्ता पठाउनु होला। त्यसपछि सरकारले फेरि कसरी चाहिँ नि पठाउँछ होइन। त्यसपछि अब हुन नसक्ने अवस्था आयो राष्ट्रपतिबाट, अब यो चाहिँ नि स्वीकृति नहुने भन्ने अवस्था आयो भने सरकारले अब कसरी अगाडि बढ्छ त्यो त चाहिँ नि हामीले हेर्न समय त छँदैछ।
सरकारसँग बाटो के के खुल्ला हुन सक्छ?
हजुर
बाटो कसरी खुलाउन सक्छ सरकारले?
होइन, अहिले हेर्नुहोस्, अहिले म चाहिँ नि पूर्वानुमान गरेर बोल्न चाहन्न हेर्नुहोस् होइन। यो त निकै गम्भीर मुद्दा हो यो होइन, तपाईँले बुझ्नुभयो होला होइन, निकै गम्भीर मुद्दा हो।
महाअभियोग अभियोगका कुरासम्म आएका छन् यहाँ।
अहिले त्यही त मैले भने नि, मैले गम्भीर मुद्दा भनेकै त्यही हो, महाभियोगको कुरा हो कि। त्यसले गर्दा गम्भीर विषय हो होइन। गम्भीर मुद्दा भएको हुँदा अहिले तत्काललाई हेरौँ न। अहिले त उहाँ चाहिँ राष्ट्रपतिज्यू पनि, सम्माननीय राष्ट्रपतिज्यू पनि तपाईँको छलफलकै चरणमा हुनुहुन्छ। यता चाहिँ नि सरकार र पार्टीले चाहिँ हेरेर बसिरहेछ राष्ट्रपतिज्यूको भूमिका हो। त्यसले गर्दा अहिले केही दृश्य क्लियर हुन, जुन अहिले ब्लर छ नि ब्लर, त्यो क्लियर हुन चाहिँ नि केही दिन चाहिँ नि लाग्ला, त्यसपछि बल्ल टिप्पणी गर्दा राम्रो हुन्छ।
देश साहब, अहिले सरकार हेर्ने हो भने शक्ति प्रधानमन्त्रीको हातमा सबै छ जस्तो देखिएको छ। प्रधानमन्त्री स्वयं हुनुहुन्छ, गृहमन्त्री आफै हुनुहुन्छ, रक्षा मन्त्री आफै हुनुहुन्छ।
हो,
अब यस्तो अवस्थामा बालेन शाहले भित्री रूपमा तयारी कसरी गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई देश बनाउने कुरामा?
के को लागि हो? होइन, देश बनाउने कुरामा त अब हेर्नुहोस् न, प्रत्येक हप्ता जतिवटा मन्त्री परिषदको क्याबिनेटको निर्णय आउँछ नि, सबै निर्णयहरू चाहिँ नि कसैले पनि विरोध गर्ने खालकै देखिँदैनन् अहिलेको मितिसम्म है। अहिलेको मितिसम्म जति पनि आएका छन् नि मन्त्री परिषदले गरेका निर्णयहरू, त्यो निर्णयमा चाहिँ नि कैफियत जनाउने खालका निर्णय नै मैले देख्दिनँ। त्यसले गर्दा अब अहिले उहाँ चाहिँ नि अब उहाँलाई चाहिँ नि अब त्यो अभिभारा पनि छ, हो कि होइन? होइन, सुशासनको जगमा टेकेको सरकार हो यो,
भनेको राम्रै तयारीका साथ हुनुहुन्छ त प्रधानमन्त्रीज्यू?
मलाई त्यस्तै लाग्छ। हेर्नुहोस्, अहिले हुन त यो के भन्दा तपाईँको ब्युरोक्रेट्सहरूले हिजोका दिनमा तयार गरेको होइन सुशासनका जति पनि तपाईँको मुलुकमा सुशासन कायम राख्नको लागि अगाडि बढाउनु पर्ने जति जति पनि योजनाहरू प्रोजेक्टहरू छन् नि, अहिले करिब करिब त्यही नै चाहिँ नि आइरहेछन् कि। हेर्नुहोस् अगाडि उहाँहरूको टिमले यति चाँडै यस्तो कुरा चाहिँ नि गृह कार्य गरेर यति छिटो त चाहिँ आएको चाहिँ होइन होला नि त। पहिले पहिले नै चाहिँ नि के अरे बनाइएका होइन यी सुशासन लक्षित होइन कार्यक्रमहरूलाई अहिले चाहिँ नि बालेनजीको सरकारले होइन प्राथमिकतामा दिएर चाहिँ नि अगाडि बढाइरहेको जस्तो मलाई लाग्छ।
तर सरकार बन्नुभन्दा अगाडि नै 15 दिनभन्दा बढी समय त गृह कार्य गरेको हो सरकारले।
हो हो गरेको हो हो हो
संसद निर्वाचित भए पछाडि पनि 15 दिनको समय राखेर सरकार निर्माण भएको छ।
हो। हिजोका दिनमा अगाडि बढाइएका होइन तपाईँको योजनाहरू पनि त राम्रा राम्रा थिए होला नि त, त्यो माथि पनि उहाँहरूले विश्लेषण छलफल गर्नुभयो होला। त्यसले गर्दा जति पनि तपाईँको क्याबिनेटबाट हप्ताको 2 दिन 3 दिन कति दिन हुन्छ होइन, जति पनि निर्णय चाहिँ नि भएर आइरहेका छन् नि, त्यो निर्णय त चाहिँ नि राम्रै छ जस्तो लाग्छ।
भ्रष्टाचारलाई कारवाही गर्ने कुरा थियो। पूर्व प्रधानमन्त्रीहरू 6 जना विरुद्ध चाहिँ सरकारले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरेको छ भनेर बाहिर आएको थियो। त्यसको कार्य प्रगति पनि अहिलेसम्म आएको छैन। सरकार सुस्ताएको हो कि प्रधानमन्त्रीज्यू आफै सुस्ताउनु भएको हो कि?
होइन, अनुसन्धान होइन शिशिरजी, भित्री अनुसन्धान त हामीलाई थाहा हुन्न नि होइन, भित्री अनुसन्धान त भइरहेकै हुन्छ नि, भइरहेकै हुन्छ। उही हेर्नुहोस् न, हिजोका दिनमा के अरे उसले होइन सुशीला कार्कीजीको पिएम चाहिँ हुँदाखेरि होइन त्यो माधव नेपालजीको मुद्दा दर्ता भएको कि केपी ओली हुँदा हो, यो ऊवाला के पतञ्जलीवाला केपी ओलीजी हुँदाखेरि हो, जे होस् के हो त्यो मुद्दा तपाईँले त्यो विशेष अदालतमा दर्ता नहुने दिनसम्म सुन्नु भएको थियो, अनुसन्धान हुँदैछ भनेर थाहा थिएन नि, एक्कासी आयो।
हो।
त्यसले गर्दा अब भित्री गृह कार्य कसरी बढिरहेछ त्यो त अब
जस्तो देउबा विरुद्ध पक्राउ पूर्जी जारी भयो, आजसम्म खोज तलास गर्न सकेको छैन, नेपाल ल्याउन सकेको छैन, इन्टरपोल पनि सक्रिय गराउन सकेको छैन जस्तो देखिएको छ सरकारले। अथवा सम्बन्धित निकायमा मन्त्री नभएर हो कि सरकारले मन्त्री पनि गृहमन्त्री पनि अर्को बनाउन सकेको छैन, हप्ता 10 दिन भइसक्यो।
होइन मन्त्री नभएर त कुनै अब गृह मन्त्रालयको पोर्टफोलियो प्राइम मिनिस्टरले नै लिनु भएको छ होइन, त्यसमा त कुनै पनि त्यो रोकिँदैन, कुनै पनि काम गृहसँग सम्बन्धित कुनै पनि कामहरू रोकिँदैन। हेर्नुहोस्, किनभने गृहमन्त्रीको जिम्मेवारीमा पिएम हुनुहुन्छ, उहाँले आफूले दिनुपर्ने निर्देशन जुन जुन निकायलाई हो उहाँले चाहिँ दिइराख्नु भएकै होला। त्यसले गर्दा गृहमन्त्री नभएको कारणले गर्दा यो चाहिँ रोकिने होइन। अब भित्री रूपले कसरी यो चाहिँ नि उहाँलाई डिपोर्ट गर्ने सम्बन्धमा कसरी चाहिँ नि सरकार अगाडि बढिरहेछ, अब यो त सबैलाई सार्वजनिक गरेर हिँड्ने विषय पनि होइन।
तर यो सम्पत्ति शुद्धिकरणकै मुद्दा अगाडि बढ्ने हो भने त यहाँ त तपाईँको लहरो तान्दा पहरो भने जस्तो हजारौँको सङ्ख्यामा जेल जानुपर्ने अवस्था जस्तो देखिएको छ पछिल्लो समय।
हो
कसले कहिले कति के गरे भन्ने कुरा नै यहाँ वास्तविक विवरण नआउने जस्तो देखिएको छ, होइन?
हो, हिजोको दिनमा कोही पनि चाहिँ नि एकदम स्वच्छ चाहिँ नि नभएको देखिन्छ।
जस्तो मन्त्रालयका कर्मचारी मात्रै हेर्ने र नेता मात्रै हेर्ने हो भने तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्यो भने त्यो साध्य होला र?
सरकारले चाह्यो भने के हुन्न र? अहिले त तपाईँको सम्पत्ति छानबिन आयोगै छ नि, बनेकै छ नि, त्यही आयोगलाई नै बृहत कार्य क्षेत्र चाहिँ नि दिएको छ, म्यान्डेट दिएको छ अहिले।
नयाँ आयोग पनि बनाउने तयारी गरेको छ सरकारले
फेरि पनि के को लागि त्यो
भ्रष्टाचारीहरूको विरुद्धमा छानबिन गर्नको लागि।
अहिले बनिसक्यो त। उहाँ के अरे हिजो राजपत्रमा पनि चाहिँ आइसकेको छ उहाँहरूको कार्यक्षेत्रको बारेमा।
एक वर्षको समय सीमा तोकेको छ अहिले तत्कालका लागि।
हो हो हो, तोकिया छ।
त्यसमा कतिजना पर्लान् त डिआई साहब, तपाईँलाई के लाग्छ?
खोइ अब त्यो त चाहिँ नि स्रोतको आधारमा हुन्छ होइन, जति जति तपाईँसँग चाहिँ नि सम्पत्ति छ त्यसको स्रोत देखाउन सक्नुभयो भने, सक्नु भएन भने भ्रष्टाचारमा मुद्दा लाग्ने हो।
गृह मन्त्रालय चाहिँ किन खाली राखियो जस्तो लाग्छ डिआई साहब? अहिलेसम्म सुदन गुरुङकै पर्खाइमा छ गृह मन्त्रालय।
अब हेर्नुहोस्, यो सबैलाई चाहिँ नि चासोको विषय छ यो, किन गृह मन्त्रालय चाहिँ नि अहिलेसम्म कसैलाई के अरे प्राइम मिनिस्टरले दिनु भएन भन्ने यो सर्वत्र चाहिँ नि सबैले सोध्ने विषय भएको छ यो है। मलाई के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीले महत्त्वपूर्ण मन्त्रालयहरू आफू अनुकूलका व्यक्तिलाई दिनुहुन्छ, त्यसमा विश्वासको कुरा पनि हुन्छ होइन, गोपनीयताको कुरा पनि हुन्छ होइन, अलिकति गृहमा बस्ने मान्छेमा अलि आँट पनि चाहिँ नि अपेक्षा गरिन्छ कि, किनभने त्यहाँ त अप्रिय निर्णयहरू गर्नुपर्ने अवस्था आउँछ नि त। अप्रिय निर्णय चाहिँ नि साधारण व्यक्तिले गर्न सक्दैन
भनेको गृहमन्त्री मुटुवाला नै हुनुपर्छ, जिगरवाला नै।
होइन, जिगरवाला हुनुपर्छ। अब मैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा जिगरवाला खालि सुदन मात्रै हो भन्ने खोजेकै होइन, फेरि यो गलत अर्थ नजाओस्। त्यहाँ छन् राम्रा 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 योग्य काम गर्न सक्ने छन्, तर प्रधानमन्त्रीले होइन अब मन पराएको व्यक्ति, मन पराएको इन the sense आफूले विश्वासमा लिने खालको व्यक्तिलाई नै उहाँले ल्याउनुहुन्छ। अब किन ल्याउनु भएको छैन, कि त पार्टी सभापतिलाई थाहा होला कि त चाहिँ गृहमन्त्री।
चर्चा थियो पूर्व एआइजिपी विश्वराज पोखरेलको, उहाँ आफै हैकमवादी निस्किनु भयो, एउटा विद्यालयमा गएर प्रधान अध्यापकलाई फर्काउनु भयो, होइन?
हो
अब त्यस्ता व्यक्ति गृह मन्त्रालयमा गयो भने के होला अवस्था?
हो,